अस्ति भर्खरै एउटा भिडियो पनि देखिरहेको थिएँ मैले तपाईँको, हुन्छ नि त्यो इक्जामवाला क्वेसन पेपरवाला एउटा आइरहेको थियो, मैले देखिरहेको थिएँ है। के हुँदो रहेछ सुरुको इक्जाममा पेपर ब्ल्याङ्क भरेर फर्किनु परेको थियो होइन, योपालि चाहिँ पेपर भरेला, एक्स्ट्रा एडिसनल सिट मगाइएला, के छ?
के माइक माइकै चल्दैन।
कस्तो मजाले भन्यो। पहिला त लेख्नै पाइएन नि त, घन्टी लागिहाल्यो, निस्किहाल्नु पर्ने।
थाहा नै छैन अनि।
अहिले चाहिँ अब एउटा माहौल छ पनि होइन, त्यो अब मल्टिप्लाई भएर आएको छ माया पनि। पहिलाको प्रतिक्रिया सँगसँगै डिमान्ड सँगसँगै इभन फिल्म इन्डस्ट्रीकै मान्छेहरूको पनि एउटा पोजिटिभ रेस्पोन्स देखाइदिनु भएको छ अनि गर्नुपर्छ भन्ने त्यो डबल ऊर्जा चाहिँ आएको छ।
त्यो एउटा ब्याट्री चाहिँ उ गरेदेखि हुन्छ क्या। तिमीसँग फ्ल्यासको ब्याट्री एकछिन बरु दिइदेऊ न त्यो माइकमा।
अब थपी थपी देखिन्छ होला, आशा गरौँ होइन, दर्शकहरूले माया दिनुभयो भने।
अर्को एक्स्ट्रा छैन? छैन है? नत्र भएदेखि एउटा कसैको ब्याट्री दियो भनेदेखि एकैछिन हुन्छ।
आशा छ दर्शकहरूले माया दिनुहुन्छ सुरक्षा पन्तलाई।
हुँ?
मलाई दिइरहनु भएको छ धेरैजना दर्शक। अहिलेको सन्दर्भमा जब हामीले फरक फरक किसिमको फिल्महरू देखिरहेका छौँ, त्यति बेला अलिक पुरानो विषयवस्तुलाई लगभग हामीले फेरि बिर्सिन सक्ने अवस्था पनि हुनसक्छ। त्यही भएर अहिले फेरि त्यो खालको सिनेमा आइरहँदाखेरि चाहिँ दर्शकहरू हलसम्म एकचोटि आफ्नो रुट्स हेर्न होइन, आफ्नो धरातल हेर्न जानुहुन्छ होला, माया दिनुहुन्छ भन्ने मलाई चाहिँ त्यो किन किन त्यो फिल भइरहेको छ, जानुहुन्छ जस्तो लागिरहेको छ।
भर्खरै मेरो फिल्म भनेर आफै पनि एकचोटि अकमकिनु भयो नि त होइन। यो फिल्ममा पात्रहरू धेरैजना हुनुहुन्छ होइन, अभियसली फिल्मको टिम धेरै हुनुहुन्छ होइन, तर पनि त दर्शकले 32 गते कसको फिल्म लाग्दैछ भनेर भन्दाखेरि त सुरुमै त सुरक्षा पन्त भनेर त नाम थाहा हुन्छ नि तपाईँलाई, त्यो त तपाईँलाई त अवगत नै होला नि त होइन।
हजुर, बुलाकी महिला चलचित्र, महिला प्रधान चलचित्र भएको हुनाले पनि त्यो निश्चय नै महिला पात्रले अथवा कलाकार, केटी कलाकारले माया पाउनु त स्वाभाविक हो। तर यो त्यो मात्रै एङ्गलबाट हेरिनुपर्ने सिनेमा चाहिँ होइन, त्यो फिल्म हेरेपछि थाहा हुन्छ। धेरै एङ्गलबाट चाहिँ महत्त्वपूर्ण सिनेमा हो। केवल महिलाको मात्रै विषयवस्तु चाहिँ यसमा छैन।
सो एउटा कलाकारलाई फिल्ममा चाहिँ दर्शकले पनि हुन्छ नि हिरो भनेर भन्दाखेरि चाहिँ हुन्छ नि फटा पोस्टर निक्ला हिरो टाइप्स हुन्छ नि, त्यस्तो सोचिरहनु भएको हुन्छ। अभिनयको हिसाबले पनि त्यस्तै खालको व्यक्ति या फेरि भिलेन नै यदि नेगेटिभ क्यारेक्टर नै गरिरहनु भएको छ भने चाहिँ हुन्छ नि नेगेटिभ पक्ष पनि हुन्छ नि, त्यो दारी जुङ्गा झ्याप्प भएको अलिकति बडी सडी होइन, ट्याटुज एन्ड अल होइन। अब तपाईँले चाहिँ हुन्छ नि आफ्नो भूमिका किन दर्शकहरूलाई अहिले भनि नहालौँ हिरो क्यारेक्टर भिलेन क्यारेक्टर के छ भनेर होइन, दर्शकले तपाईँको जुन क्यारेक्टर छ त्यसलाई रुचाउनुहुन्छ कि हुँदैन जस्तो लाग्छ?
रुचाउनुहुन्छ, त्यसमा दुई मतै छैन होइन। जति पनि दर्शकले हेर्नुभएको छ, जति पनि सिनेमा कर्मीले हेर्नुभएको छ, उहाँहरूले मेरो क्यारेक्टरलाई पनि रुचाइदिनु भएको छ। अब फेरि सुरक्षा दिदीलाई जति पनि हेर्न आउनुहुन्छ त्यति मलाई पनि माया गरेर जानुहुन्छ होइन। त्योमा चाहिँ म एकदमै निश्चय छु कि मलाई पनि मन पराउनुहुन्छ र अरू क्यारेक्टर जति पनि काम गर्नुभएको छ, अलग तरिकाले अलग काम गर्नुभएको छ यो सिनेमामा, उहाँ अलग भाषा बोल्नुभएको छ। त्यो भएर पनि सिनेमालाई सम्पूर्ण दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ, सम्पूर्ण क्यारेक्टरलाई।
हाम्रो सोसाइटीमा सुरक्षाजी अब जस्तै पुरुषले बहुविवाह गर्दाखेरि यो त हुन्छ नि पुरुष हो के नौलो कुरा भएर भन्ने कुराहरू हुन्छ होइन, त्यही ठाउँमा महिलाले गर्दाखेरि चाहिँ महिलालाई आलोचनाहरू धेरै आइरहेको हुन्छ नि त होइन। अब विवाहमा खुसी नभइसके पछाडि अर्को विवाह गर्नु या अर्को व्यक्तिसँग प्रेम गर्नु कतिको जायज जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ जायजै लाग्छ। अब त्यो कानुनको हकमा बसेर कानुनले के भनेको छ त्यसलाई पनि पालना गरेर अगाडि बढ्नुपर्ने भयो। कानुनले हाम्रो डिभोर्सलाई चाहिँ कसरी हेरेको छ अनि के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर लेखिएको छ, त्यसलाई मान्यता राख्दै यदि राम्रो तरिकाले सहमति हुन्छ भने चाहिँ उसले आफ्नो जीवनसाथी फेरि अर्को रोज्न पाउँछ जस्तो लाग्छ मलाई। किनभने एउटै जीवन हो, माया गर्ने व्यक्तिसँग बिताउनु पनि पर्छ। जिन्दगीभर त्यही कुरा नखट्कियोस् कि मैले बेलैमा सही डिसिजन लिएको भए, सही निर्णय लिएको भए मेरो जीवन अझै फराकिलो हुन सक्थ्यो, अझै प्रगतिशील हुन सक्थ्यो, अझै सपोर्टहरू हुन सक्थ्यो, म अझै खुसी हुन सक्थेँ भन्ने खालको ढिलो रियलाइज नहोस् न त। त्यही भएर पनि मेरो विचारमा त्यो छोरा मान्छे होस् छोरी मान्छे होस्, आफूलाई मनपर्ने मान्छे, आफूलाई माया गर्ने मान्छे पाएपछि चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ।
तपाईँ आफैले पनि लभ म्यारेज गर्नुभयो होइन?
तिम्रो पनि लभ म्यारेज होइन हो कि होइन?
यो कुरा भइरहेछ।
अहिले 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 केटा पक्षमा अहिले त्यता जाउँला है।
सोधेको कि मलाई अलिकति सपोर्ट चाहिन्छ।
तपाईँको लभ म्यारेज हुने अब होइन, यो जीवनभरिसम्मको लागि निरन्तर त्यही प्रेम बसिरहनको लागि चाहिँ रिलेसनसिपमा चाहिँ के कुरा चाहिँ एकदम मुख्य इम्पोर्टेन्ट कुरा चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
अब अहिलेसम्म त एकदम राम्रै छ होइन, 7 वर्ष एकअर्कालाई चिन्यो अनि विवाह बन्धनमा बाँधियो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै अन्डरस्ट्यान्डिङ रहेछ।
हामीले कुरा गर्ने वातावरण, कम्युनिकेसन, त्यो नै म्याटर गर्दो रहेछ। अझ विशेष गरी चलचित्र जस्तो क्षेत्र जहाँ चाहिँ हामी एउटा भनौँ न 9 to 5 को जबमा छैनौँ, जुन बेला पनि हिँड्नुपर्ने हुन्छ, निश्चित कुनै नियम कानुन भनेर पनि छैन। हामी विभिन्न व्यक्तिहरूसँग काम गर्नुपर्छ, आफ्नो घर ठाउँ छोडेर विकट ठाउँहरूमा गएर पनि काम गर्नुपर्ने हुन्छ, कस्तो कस्तो पात्रहरू निर्वाह गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूले कहीँ न कहीँ कतै जीवनमा प्रभाव त पार्छ नै आफ्नो कामले। तर त्यस्तो बेला सबै चिज बुझ्ने मान्छे आफूसँग छ भने चाहिँ सहज हुँदो रहेछ। मलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा नै त्यो अन्डरस्ट्यान्डिङ अहिलेसम्म चाहिँ
डर थियो भोलिको दिनमा विवाह गरिसके पछाडि म जे भए पनि अरूको लाइफमा जाँदैछु होइन, मेरो लाइफस्टाइलका कारणले गर्दा, मेरो टाइमिङका कारणले गर्दा मेरो परिवार बनिरहेको परिवार बिग्रिन्छ कि क्या भन्ने सोच कहिले आयो कि आएन?
आउँथ्यो। अफकोर्स म पनि एउटा नर्मल एउटा केटी नै हो। एउटा जिम्मेवारी थपिन्छ भन्ने त जसलाई पनि रहन्छ, किनभने नयाँ परिवार थपिनुहुन्छ, नयाँ परिवार जसले नयाँ सोच पाल्दै त्यत्रो समयदेखि आफूलाई आफ्नो एउटा भनौँ न परिवारलाई स्थापना गरेर राख्नु भएको छ, त्यो परिवारमा आफू नौलो व्यक्ति भएर जाँदाखेरि त अडप्ट पनि त गर्नु पऱ्यो नि त, कति कुराहरू नयाँ हुन्छ। अनि त्यो चिजको डर चाहिँ थियो, अलि जिम्मेवारी बढ्नेवाला छ, मैले चलचित्र क्षेत्रलाई अझ समय दिन पाउँदिनँ कि बा भन्ने हल्का डर त रहन्थ्यो नै। तर आफ्नो पार्टनर चाहिँ यति सहयोगी र यति अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो कि जे आए पनि हामी मिलेर चाहिँ सल्भ गर्छौँ भन्नेवाला माहौल चाहिँ भएको हुनाले त्यो डर बिस्तारै हराउँदै गयो र अहिले त खासै डर चाहिँ छैन।
त्यो वातावरण हुँदैन पनि होइन, एक हिसाबले त्यो हिसाबले त सहज पनि हुन्छ होला। तर विवाह गरिसके पछाडि आमा र बुढीमा त हुन्छ नि आफू काहीँ न काहीँ बिचमा स्यान्डविच पनि भइरहनु परेको पनि अवस्था हुन्छ होइन। त्यस्तो भएको खण्डमा चाहिँ घरमै बसेर झगडा सुल्झाउँ या फिर हुन्छ नि कसै एकजनाले कम्प्रोमाइज गर्दा, सासू र बुहारीकै कुरामा पनि एकजनाले कम्प्रोमाइज गर्दा ठिक होला कि घरबाट अलग बस्दा ठिक होला जस्तो लाग्छ तपाईँलाई?
कडा क्वेसन आएछ।
तपाईँले अप्सन दिनुभएको छ है।
मैले अप्सन चुज the following.
होइन, सकेसम्म एकअर्कालाई बुझेरै सँगै बस्दा नै राम्रो हुन्छ, किनभने पहिल्यैदेखि एउटा माहौल भइरहेको हुन्छ एउटा फ्यामिलीमा, त्यसपछि अर्को मान्छे त्यो फ्यामिलीमा एज अ फ्यामिली भएर आउँछ, उसले पनि एउटा फ्यामिली छोडेर आएको हुन्छ। त्यो भएर उसलाई एडजस्ट गर्न केही न केही हदसम्म त गाह्रो हुन्छ नि त। नयाँ ठाउँमा नयाँ तरिका, नयाँ भाषा, नयाँ रीतिरिवाजहरूलाई एडप्ट गर्न अलिकति गाह्रो हुन्छ नै। तर त्यो अन्डरस्ट्यान्डिङ भयो भने, एकअर्काको लागि विश्वास गर्यो भने र माया त हुन्छ सबैभन्दा ठुलो कुरा होइन। सबै फ्यामिलीले एकअर्कालाई माया गर्यो भने त्यो अलग बस्नुपर्ने चाहिँ सिर्जना हुन्छ जस्तो लाग्दैन मलाई।
त्यही त, जसरी अब दुईजना त भिन्ना भिन्नै व्यक्ति हुनुहुन्छ नि त होइन, जस्तै प्रेम विवाहै गर्नुभयो भने पनि तपाईँले त आफ्नो श्रीमतीलाई त तपाईँले राम्रोसँग चिन्नु भएको हुन्छ नि त होइन। दुईजनाको झगडामा चाहिँ त्यसलाई सल्भ कसरी गरिन्छ त? पुरुषको धारणाबाट चाहिँ त्यो कुरा कसरी सल्भ गर्ने त?
अहिलेसम्म त्यो मौका पाएको छैन।
कसले कम्प्रोमाइज गरिरहेको छ ल भन्नु घरमा?
अहिलेसम्म त्यो मौका पाएको छैन, म समक्ष त्यो कुरा पुगेको पनि छैन। कसले कम्प्रोमाइज गरिरहेको छ त्यो मलाई अहिलेसम्म थाहा भएको छैन।
सासु बुहारी आफै निप्टाइरहन्। ओके, सो आफ्नो श्रीमानको फ्यामिलीसँग चाहिँ कतिको क्लोज हुनुहुन्छ, कुरा सेयरिङहरूदेखि लिएर कतिको के हुन्छ तपाईँको त्यो सुनौँ न।
ठिकै, म मेरो श्रीमानको फ्यामिली भनौँ, अहिले मेरै फ्यामिली हो होइन, मेरो फ्यामिली अनि मेरो माइत दुवैजनासँग चाहिँ म खासै धेरै कम्युनिकेसनमा बस्दिनँ होइन। मतलब कहिलेकाहीँ मात्रै फोन हुन्छ, कहिलेकाहीँ मात्रै कुरा हुन्छ। मलाई भनौँ न पारिवारिक अट्याचमेन्टहरू चाहिँ ठिक्क राख्नु मनपर्छ। र म जुन क्षेत्रमा चाहिँ निष्ठापूर्वक लागेको छु त्यो क्षेत्रले कहिलेकाहीँ यस्तो कुराहरू डिमान्ड पनि गर्छ, केही चिजहरू प्राइभेट रहनुपर्छ जस्तो पनि लाग्छ। अनि त्यो कुरा बुझिदिनु भएको छ, त्यही भएर दुवैसँग बराबर छ मेरो। बरु दुईजना चाहिँ कुरा गर्नुहुन्छ होइन, फोनै गर्दिनँ छोरीले, यस्तै छ हेर्नु न छोरी, बुहारीले गर्दिनँ भनेर कम्प्लेन गरेँ, मम्मीले चाहिँ अनि त्यसपछि अब हेर्नु न यस्तै छ छोरी, सानैदेखि एकल काटे हो, फोनै गर्दिनँ भनेर ब्यालेन्स गर्नु परिरहेको छ दुईजनाको।
ए बुहारीले नि गरिदिनु हो क्या?
त्यो चाहिँ रमाइलो हुन्छ।
ओके, सो जसरी आफै पनि भन्नुभयो नि होइन, जसरी यता फ्यामिलीसँग पनि उता फ्यामिलीसँग कुरा चाहिँ गर्नुहुन्न भनेर होइन, तर आफ्नो छोरी नायिका भएको भनेर भनिसके पछाडि परिवारलाई एउटा गर्व महसुस हुन्छ नि त होइन। त्यो गर्व महसुस तपाईँको हुन्छ नि श्रीमानको फ्यामिलीप्रतिले चाहिँ त्यो गर्व महसुस गर्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ?
अझै बढी ओभर एक्साइटेड उहाँहरू त झन् हुन्छ नि, अब त्यो फ्यामिली मात्रै होइन कि त्यो कजन्सहरू हुन्छ नि, नयाँ नयाँ कजनहरू आउँदा सुन नि हाम्रो भाउजू त्यस्तो खालको, उनीहरू त भेट्ने बित्तिकै भाउजू फोटो, भाउजू एउटा टिकटक अथवा भनौँ न मान्छे एउटा टिकटक, अनि त्यो माहौल चाहिँ एकदमै के भन्ने, अब त्यहाँनिर चाहिँ आफूलाई झन् सेलिब्रेटी जस्तो फिल भइरहेको हुन्छ।
फराकिलो सोचको हुनुहुन्छ, त्यही भएर पनि सजिलो भएको छ।
आँखा लाग्छ। ओके, सो बुलाकीमै छौँ होइन। अब जसरी योभन्दा अगाडि बुलाकीको केस भएको थियो नि, एकै खालको विषयवस्तु चाहिँ जुझ्नमा आएको थियो योभन्दा अगाडि जारी र बुलाकी होइन। अब असोजमा पनि यही हुँदैछ र असोज 24 गतेको कुरा गरौँ होइन, ज्वाइँ साहब र यता छक्का पन्जा जुझ्दै पनि छ होइन। यसो हेर्दाखेरि, किनभने पोस्टर हेर्दाखेरि यता गीत हेर्दाखेरि सामग्री पनि एउटै एउटै हो कि जस्तो लागिरहेछ, त्यस्तै पनि देखिन्छ होइन। तपाईँलाई के लाग्छ, जुझ्नु ओर्नु या फिर हुन्छ नि अब यसरी गर्दाखेरि चाहिँ फिल्म क्षेत्रलाई कतिको घाटा होला र जुझ्न आवश्यक थियो थिएन, तपाईँलाई के लाग्छ दुईजनाको?
तिमी भन न, किनभने मलाई उहाँहरूलाई क्वेसन सोध्न मन लागिरहेको छ कि हजुरलाई कस्तो फिल हुन्छ जब दुई दुईवटा फिल्म जुझ्दाखेरि यता जाऊँ कि उता जाऊँ हुँदैन,
हामीलाई त न्युज हुन्छ,
झन् रमाइलो जति धेरै।
कन्टेन्ट।
होइन, फेस्टिभल हो, फेस्टिभलमा सबैजना आफ्नो फिल्मलाई सकेसम्म रिलिज गरौँ भन्ने चाहना हुन्छ। दुईवटा मात्रै होइन, उता बाह्र गाउँ भन्ने सिनेमा पनि जुटेको छ होइन, तिनवटा सिनेमा जुट्दैछ र तिनैवटा सिनेमा सायद दसैँको समयमा जान्छ होला। त्यसभन्दा पहिला पनि 4-5वटा 3वटा 4वटा जुटिरहेकै हो। सबैजना सबै मेकरले आफ्नो सिनेमालाई सकेसम्म सेभ गरौँ, एउटा माहौलमा दर्शकहरूले सिनेमा हेर्ने एउटा माहौल हुन्छ, त्यो माहौलमा सिनेमा रिलिज गरौँ भन्ने चाहिँ छ। अब त्यो चाहिँ भएकै छ अहिलेसम्म। अब कसको फिल्म आइरहेछ, कसको फिल्म कता जान्छ, के पाउँछ, त्यो त अब पछिको कुरा हो। त्यो चाहिँ 24 गतेको लागि।
मैले नि सब इम्पोर्टेन्ट कुरा अर्को कुरा त्यही भएर मलाई त कस्तो डर लागिरहेछ, अब भोलि गएर आफूले पनि सिनेमा बनायो भने यस्तै सिचुएसन आउला कि भन्ने टेन्सन होइन।
यस यस,
यो कस्तो लिमिटेड डेट्सहरूमा मात्रै फिल्म रिलिज गर्ने वातावरण चाहिँ किन भइरहेको होइन? हामीसँग यत्रो एक वर्षको समय छ, अनि हामी विभिन्न डेटमा किन रिलिज गर्न सक्दैनौँ, अथवा पर्टिकुलर डेट कुनै पर्टिकुलर ब्रान्डले मात्रै क्याप्चर गर्ने माहौल किन छ? यो त म आफैलाई पनि क्वेसन भइरहेको छ। अब यो बुझ्नको लागि म अब हाम्रो डिस्ट्रिब्युटर दाईहरूसँग पनि कुरा गरेर दाई मलाई भनिदिनु त भित्र के हो, because भोलि गएर आफूले पनि काम गर्नु पऱ्यो भने सबै कुरा थाहा पाउनु पऱ्यो नि त। अनि अलिअलि डर चाहिँ लाग्छ, तर मेरो विचारमा मान्छेहरूले फिल्म चाहिँ फेरि हेरिदिनुहुन्छ, एउटा हेरिदिनुहुन्छ, फेरि भोलिपल्ट अर्को पनि हेरिदिन गइदिनुहुन्छ, तिनपल्ट हेरिदिनुहुन्छ। सो धन्न हेरेर चाहिँ जोगाइदिइरहनु भएको छ, तर कालान्तर यसरी चल्दै गयो भने चाहिँ घाटा हामीलाई पनि लाग्न सक्ने जस्तो लाग्छ।
त्यो त सबै हेर्नुहुन्छ होला तर सुरुमा।
जस्तो कि एउटा आँखाले एउटा फिल्म, एउटा आँखाले एउटा फिल्म हेर्न पाउने माहौल हुने नि है।
अनि अर्को चाहिँ शिवजीको
के भयो?
घटना हो कि
बुलाकीको
म हेर्छु, म सबै हेर्छु, किनभने अब छक्का पन्जा भनेको चाहिँ हाम्रो एउटा लेगेसी बोकेर आइरहेको सिनेमा हो, बक्स अफिसमा एउटा मापदण्ड सेट गरेको सिनेमा हो होइन। अभियसली हँसाइ पनि रहेछ। मेरो मम्मीलाई मनपर्छ होइन, मेरो मम्मीलाई मैले सोधेँ, मेरो परिवारलाई मैले सोधेँ भने कुन फिल्म हेर्न, म त छक्का पन्जा हेर्न जान्छु भन्नुहुन्छ होइन। त्यो एउटा पनि हामीलाई फ्याक्ट थाहा छ नि त। त्यही भएर डेफिनेटली परिवारसँग पहिला म छक्का पन्जा हेर्न नै जान्छु होला, अनि त्यसपछि बाँकी मलाई इन्ट्रेस्टिङ लागिरहेको छ ज्वाइँ साहब पोस्टर हेरेर केही नयाँ होला जस्तो लागेको छ, त्यो पनि हेर्न जान्छु। बाह्र गाउँ पनि छ, बाह्र गाउँमा पनि नयाँ अवतारमा आउनु भएको छ होइन कलाकार, उहाँहरूलाई पनि हेर्न डेफिनेटली गइन्छ। ग्रेट।
सो जसरी तपाईँले हुन्छ नि फिल्म क्षेत्रलाई काहीँ न काहीँ सपोर्ट गरेको पनि देखिन्छ होइन, फिल्म क्षेत्रले तपाईँलाई सपोर्ट गरिरहेछ कि छैन?
मलाई मिडिया साथीभाइहरूले चाहिँ खै माया दिइरहनु भएको छ जस्तो फिल हुन्छ होइन, थाहा छैन अब त्यो यस्तो होला कि कहिलेकाहीँ त्यो रेस्पेक्ट गरेर धेरै नगिजाउँ भन्ने खालको माहौल पनि हो कि उहाँहरूले रेस्पेक्ट गरिदिनुहुन्छ र उहाँहरूलाई धेरै चलाउनु पर्दैन, धेरै कन्ट्रोभर्सी बनाइदिनु पर्दैन भन्ने खालको त्यो एउटा रेस्पेक्टफुल रिलेसन चाहिँ मिडियासँग छ जस्तो लाग्छ अहिलेसम्म। तर अझै एक लेभलको एक्सपोजर, एक लेभलको पब्लिसिटी जुन पाउनु पर्ने हो, एक दशक भइसक्दा पनि अझै त्यो हुन्छ नि कन्टेन्ट फिलिङ छ छैन भन्ने जस्तो पनि लाग्छ। तर फिल्म क्षेत्रमा चाहिँ कस्तो छ भने सपोर्ट छैन भनेर चाहिँ म भन्दिनँ, माया पनि गर्नुहुन्छ, तर यस्तो हुन्छ नि पर्सनल्ली माया गर्नुहुन्छ कि भेट्यो भने कस्तो राम्रो, हामी एकदम गर्व गर्छौँ, तपाईँ कस्तो राम्रो काम गरिरहनु भएको छ भनेर चाहिँ त्यो भन्नु मौखिक रूपमा भेट्दा पर्सनली भन्नुहुन्छ।
त्यसो भए तपाईँको नजरमा देखावटी माया जस्तो मात्र भएछ त।
अब कहिलेकाहीँ त्यस्तो लाग्छ पनि, because चाहिने बेलामा सपोर्ट गर्नु त माया हो नि त होइन। जब यो बेला बुलाकी चलिरहेछ, बुलाकीको बेला चाहिँ ल फेरि रिलिज हुँदैछ, फेरि आँट गरेर आउँदैछन्, प्रड्युसरले फेरि खर्च गर्दैछ, दुःखै हो नि भन्ने हिसाबले त्यो सोचेर माया गरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ नि त। अब अनि छुट्टै भेट्दाखेरि चाहिँ भनिदिनुहुन्छ फेरि, अँ एकदम प्रयास गरिरहनु भएको छ, खुसी लाग्यो, राम्रो हुन्छ, ए एकदम राम्रो। अब त्यसले त कसरी हुन्छ त, त्यो मौखिक रूपमा भनिदिनु पऱ्यो नि त। त्यो सपोर्ट चाहिँ कहिलेकाहीँ मिसिङ छ कि जस्तो लाग्छ, तर अब त्यस्तै होला। अब ग्रुपिजम अर्को थपौँ
एउटा ग्रुप अर्को बनाउने
नै त्यस्तो त
ग्रुपिजम नै नभनेर टिम पनि त हुनसक्छ नि त।
हो। हामी पहिला चाहिँ चुक्या हो, पहिला प्रमोसनहरूमा पनि हामीले त्यति धेरै पहल नगरेकै हो जस्तो लाग्छ। अहिले जुन हिसाबले प्रमोसन गरिरहनु भएको छ, जुन हिसाबले चाहिँ मान्छेहरूले अझ थाहा पाइरहनु भएको छ, हामीले त्यो लेभलको त प्रमोसन पहिला गरेकै रहेनछ नि त।
पहिला गरेको।
हाम्रो पनि त कमी कमजोरी थियो, त्यही भएर अहिले चाहिँ हो एउटा टिम, हाम्रो एकदम राम्रो टिम भएको छ। सायद मेरो विचारमा यो टिम लामो जान सक्छ। विराटजी कहाँ हुनुहुन्छ खोइ, हामी कुरा भइरहेको हुन्छ, बिचरा त यति दौडिनु भएको छ विराटजी होइन, त्यो निर्माताको मैले दौडधुप देखाएको भए उहाँ घटिसक्नु भएको छ।
VFX जानुभएको छ भन्ने हल्ला सुनेको थिएँ।
त्यो एउटा त्यो खालको पनि एप्रिसिएसन चाहिँ मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेका छौँ। र यसपालि चाहिँ सबैजनाको एनर्जी कर्मीहरूले दिनु भएको छ, यसो गर्नु उसो गर्नु भनिरहनु भएको छ। राम्रो टिम बनिरहेछ, आशा गरी यो टिम लामो राम्रो तरिकाले।
यदि योभन्दा अगाडि यो टिम नबनेर अगाडि नै तपाईँको एउटा टिम फर्म भएको भए तपाईँको आफ्नो टिममा, तपाईँको आफ्नो क्याम्पमा चाहिँ को को हुनुहुन्थ्यो, को को समावेश गर्न सक्नुहुन्थ्यो?
मेरो अब बिस्तारै म आफै पनि सोच्दैछु आफ्नो एउटा भनौँ न कम्पनी स्थापना गर्ने अनि टिम बनाउने। म चाहिँ सकेसम्म नयाँ नयाँ फिल्म मेकरहरूलाई चाहिँ लिन चाहन्छु, नयाँ नयाँ कन्टेन्टहरू ल्याउने मान्छेहरूलाई चाहिँ समावेश गर्न चाहन्छु, जुन हरेक बेला फेरि चाहिँ रहोस्, एउटै स्टेबल नहोस्। फ्यु कोर टिम त होला, सबैको हुन्छ, किनभने ट्रस्ट त गर्नु पऱ्यो नि त होइन। अब जस्तै पैसाको कुरामा जो पायो त्यसलाई ट्रस्ट गर्न मिल्दैन, सो अकाउन्ट गर्ने मान्छे चाहिँ निश्चय त्यही व्यक्ति हो। र अरू चाहिँ फेरि सबैसँग काम गर्ने विचार छ, नयाँ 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 कन्टेन्ट दिइरहनु मन छ।
अब यस पछाडि नरेनजीलाई चाहिँ कोसँग,
टिम पनि हुन्छ होला, बोलाउँछ।
अब यस पछाडि हुन्छ नि तपाईँलाई चाहिँ को व्यक्तिसँग काम गर्ने एकदम धेरै इच्छा छ?
मैले त एकदमै कम व्यक्तिसँग काम गरेको छु होइन, सबैसँग काम गर्ने इच्छा छ होइन। अब यो ऊ काम भन्दा पनि अब हेरौँ कोसँग काम गर्ने त्यसभन्दा पनि यसभन्दा पछि हेरौँ। अहिले सामयिकमा छु, कुनै न कुनै आउँछ होला, कोही न कोही आउँछ।
कसैको टिममा जाउँ जाउँ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो छैन, मलाई अहिलेसम्म टिममा जाउँ जाउँ भन्ने पनि छैन, कुनै टिमसँग नजिक पनि छैन होइन। अब त्यो अहिलेसम्म त्यो सोचेको पनि छैन।
छैन।
कस्तो जान पाइन्छ र जाउँ जाउँ भनेर म आउँछु नि ल भनेर कसरी?
होइन, सोच त हुन्छ नि त, म यो टिममा भएको भए
कुदेर आउँछु है।
मलाई त सबै टिममा जानु मन छ।
सायद।
मैले त आफूलाई मन लागेको निर्देशकहरूलाई त मेसेज पनि पठाइदिन्छु कि, मतलब मलाई हजुरसँग एकदम काम गर्न मन छ, मैले मेसेज चाहिँ छोडिराखेको छु है, भोलिको दिनमा जुर्ला नजुर्ला, तर कहिले भनिनँ, नानीले भनिनँ भनेर नभन्नु होला भनेर मैले त बेफिक्री भनिदिन्छु सबलाई। मलाई हजुरसँग काम गर्नु छ, मलाई हजुरसँग काम गर्नु मन छ भनेर भनिदिइरहेको हुन्छ। अब त्यो तरिकाले ग्रुपमा छिर्न पाइन्छ कि हेरौँ।
अब अहिले चल्तीमा आउनुभएको कलाकारहरूसँग चाहिँ एकदमै तपाईँ आफैलाई चाहिँ हुन्छ नि को कलाकारसँग चाहिँ मलाई एकदमै राम्रो कपाल केमिस्ट्री राम्रो देख्छ जस्तो को लाग्छ तपाईँलाई?
मेलमा
अँ, मेल फिमेल भन्दा नि हुन्छ।
अब कथाहरू त जे पनि हुनसक्छ।
यस।
मेलमा त मैले भनि नै रहेको कुरा हो, फेरि भन्छु, मलाई सौगात मल्लसँग चाहिँ एकदमै काम गर्नु मन छ र म पितामहमा गरी पनि रहेको छु। तर फुल फ्लेज फिल्ममा नै स्क्रिन सेयर गरेर त्यो केमिस्ट्री होस् भन्ने चाहिँ सौगातजी अनि नरेनसँग फेरि एकचोटि काम गर्न मन छ मलाई। यस्तै खालको परिवेशमा यति कोअपरेटिभ र यति पोटेन्सियल भएको एक्टर हुनुहुन्छ उहाँ होइन, उहाँसँग पुनः एकपटक दोहोऱ्याएर पनि काम गर्नु मन छ। अब अरू त जस्तै मलाई प्रदीपसँग पनि काम गर्नु मन छ, किनभने म प्रदीपको त्यो एक्टिङ जर्नीको ग्राफको चाहिँ फ्यान भइसकेँ, जुन तरिकाले उहाँले प्रगति गरेर लानु भएको छ आफूलाई दामी। अनि त्यस्तै अब अरू छ टन्नै, लाइक राज हमाल दाई, I wish Raj Hamal दाईसँग पनि काम गर्नु मन छ।
अब फिमेलमा?
दाई तपाईँलाई पनि काम गर्नुपर्छ।
अब त उहाँ आइ पनि सक्नुभयो है।
ए अँ, उहाँको कमब्याक
फिमेलसँग चाहिँ कि फिमेल पनि भनिदिनु।
फिमेल त टन्नै, यति धेरै नायिकाहरू हुनुहुन्छ राम्रो कलाकार। मेरो विचारमा नायिकाहरूले धेरै नै राम्रो गरिरहनु भएको छ। सो अहिलेका चल्दो बल्दो सबै केकी दिदी, स्वस्तिमा, निरुना, शिल्पा, रिया दिदी, प्रियङ्का दिदी।